साथीहरू स्वागत छ है सबैजनालाई। फेरि पनि आजको न्यु डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो
यो निउ होइन, सुतेर अँधेरे छ। ए ऊ त बत्ती नै मारेको रहेछ, बत्ती मार्नु नि यो बाबैले पनि।
अँधेरै अरे। ल साथीहरू, अब म धुपाती गर्छु है।
पुगेर भयो भने थाहा।
आज हामी फेरि फ्री भोजनतिर लाग्न आँटे हाम्रो सबै फलकै, तर छुट्टी भएको चाहिँ छैन आएको होइन। अनि आइपुग्यो त छुट्टी त के हो?
अनि बे भनेर नि अनि
कोसँग आएको?
बसमा आएँ नि।
खोइ अनि बुबु चाहिँ?
ऊ त हिँड्यो नि,
लु धान हेर्नु परेको छ बिहान बिहान, माइतबाट आउनु पाएको छैन छुट्टीलाई।
तिमी को को जाने बेमा?
अनि यो घरमा हेन्सम को छ भने?
हाँ, आमा पनि जाने भन्दैथ्यो त।
यो घरमा हेन्सम को छ? आमा त जाँदैन होला हौ।
जान्छु त्यहाँको बेमा त भन्दै थियो, उता चाहिँ बरु जान्न भन्दै थियो।
खोइ अनि आधा केजी मोटाएर आयो।
ल्याम्माइदिन्छु, गएदेखि भात खाएको छैन।
अनि छुट्टी कसलाई नखानु लागेको थियो? ठगेर भरे गुटी त हान्नु जानु होला। आज मङ्गलबार त होइन नि, होइन?
के हान्नु आज?
गुटी
लाने लाने
होइन माथि हो होइन, बिहेमा नि आज गुटी हान्नु परेन, त्यसै फर्केर आउनु नि छुट्टी।
बेको गोटीको के आश हौ, किनेर खानु लैजाऊ न।
ल
ए कति लाग्यो अरे मेरो ट्र्याक्टर?
ट्र्याक्टर कति लाग्यो को हुन्छ नि? मैले त पैसा दिनु, मैले त उयोको मात्रै दिएँ।
के को?
के को एउटा 150 रुपियाँ दिनु लाग्यो
कसले?
कान्छी भाउजूले।
कान्छी भाउजूले?
ए च्याउको
ए दियौ? मेरो पनि दियौ?
च्याउको चाहिँ दिइरहेको छ। ट्र्याक्टरको त को नि त नि, आमैले दियो कि कसले दियो?
बाँकी होला नि।
के आउँछ होला नि त भरे। ट्र्याक्टर हिजो झन्डै फस्यो भन्दै
ल कहाँ चाहिँ फस्यो अरे हौ भन।
त्यो उसमा अरे हौ, त्यो मा पानी त्यो छेउमा पानी फाल्छ अरे नि त त्यो घरकोले होइन।
आमा खोइ? अँ फ्यालिरहेको थियो।
हो त नि,
आमा खोइ?
हो त्यसलाई सोध्नु पुन्टेलाई।
तिम्रो आमा खोइ? आमा खोइ फर्काछ?
देमागाइलीतिर
देमा गाईले त होलीमा छ त नि, धान त खासै फलेन छ नि।
त्यतै गयो त्यो त कहाँ?
अन्तरिक बाबाको त 3 बोरा आएछ त।
अनि अन्त त्योहरूको सबै अनि उयो त थियो नि,
यता तिम्रो होलीमा चाहिँ आएछ बरु डरले
त्यहाँ आएको थियो नि, तर फुस्के आयो होला उता त्यो ढलेको चाहिँ।
छैन, ठिकै छ। अनि हिजो के गर्यौ त? 7 बजेसम्म फोन गर्दाखेरि अछ्यानमा कस्तो के गरेर बुढी पाल्छौ हौ?
सुड्डीले नै मलाई कल गरेर उठाएको है, म त मस्त सुतिरहेको थिएँ होइन।
छ्या, के गरेर बुढी पाल्छौ?
बिचमा बिउज्यो क्या पुन्टेले,
चुम्मा खाएर मात्रै त बुढी त अगाउँदैन। 7 बजेसम्म तेर्सी राख्नेले
होइन त्यो बिचमा पुन्टेले उठायो क्या, अन्त दिमाहरू उता गयो नि त।
कहाँ? ए गयो आज? ल हो र सुनार।
अनि ला चाहिँ भनिहाल्नुपर्छ छुट्टी।
अनि मैले पनि यसो बाई गर्थेँ नि, अब देख्नु पाइनँ।
अब
साँच्चै को को जानुभयो पुऱ्याउनु?
अन्त त्यो गयो होला नि।
ए छुन त जानु पो भयो। कस्तो च्याउको पैसा धन्न दिएछ हौ, छुकछुक लागिरहेको थियो। ल धन्यवाद।
अहिले मेरो बाबा छँदै थियो नि,
हुनु त हो होइन, सानो सानो काम छ गरिदिन्छ मेरो देवरले।
के भयो त अनि?
ल तर 7 बजीसम्म चाहिँ लेन्डो लडाएर
के हो ल्यान्डो भनेको चाहिँ?
नसुत। यहाँ भुँडीमा ल्यान्डो हुँदैन, त्यो हो ल्यान्डो भनेको।
अहिले अस्ति बोलेको भनिदिउँ
त्यस्तो चाहिँ नबोल है, मार्ला उयो याखाहरूले।
भनिदिन्छु नि मेरो छुट्टीलाई। पोल खुस्काइदिउँ। ल साथीहरू, हाम्रो चाहिँ आज सानो बिहेमा जाने कार्यक्रम छ होइन, भरे हेरौँ के कस्तो हुन्छ। ओके साथीहरू, किप वाचिङ। पनि जाने बिहेमा
बिहेमा
भात नखाइ जाने अरे
आज बासे चौरी जाने हो पर्छ, भात नखाइ जाने आएको भन्छ नि भाउजू।
जेठी भाउजू यस्तै।
भोकले यहाँ मेरो चुर्ना कराइसक्यो।
ल साथीहरू, अब आज चाहिँ हाम्रो बिहेमा जाने प्लानिङ छ हाम्रो फलकै
अगाडि नातिले भात खाएर भाँडा चाहिँ यस्तो बनाइरहेछ भिजा भिजा।
होइन। नमाथि गयो
ए त्यतिकै छोडिराखिदियो भने
यो केटाहरूको त नि।
के को त्यत्तिकै छोडिराख्नु जल्दो बल्दो केटाहरूलाई मस्काएर जा पो भन्नुपर्छ त।
त उसको घाउले हुँदैन।
भेनालाई हिजो भेनाले कल गर्नुभयो त के कति भयो भाइ भनेर, म त 6-7 हजार जस्तो लागेको थियो होला भनेको त 3-5 हजार कति मात्रै लागेको थियो।
को धिमाल
5,500 होइन अस्ति भान्जाको।
अस्ति अनि यो पालि
योपालि त मैले लगाएको होइन, कोही केटा को कता कता के के गर। ल भनेपछि अब भात नपकाउने जो ढिलो भइसक्यो।
के को नपकाउने हो, भरै कतिखेर जाने?
अनि भात नखाइ जाने
2-3 बजीतिर, 2 बजी 3 बजी।
बिहेमा।
तिमीहरू जाऊ न पहिला,
साथीहरू मेरो आमाले यहाँ सानो चिया पसल खोलिदियो भने दामी चिया बनाएर बेच्छ होला हौ।
अन्त
कस्तो तिमीहरू जाउ न हौ पहिला।
हामी भरे भाउजूहरूसँग आउँछौँ।
ए एकैचोटि जाने त गइसकेपछि लाज हुँदैन क्या हौ, एक्लै गएर के भन्दै खानु त्यहाँनिर, के के भन्दै बस्नु त्यहाँनिर।
एक्लै गएर खाएर आइज न मिठो मिठो। ए को चाहिँ गएँ?
खोज्दा खोज्दा म एक राउन्ड खोजेर आइसकेँ हो।
अब म त यहाँ तिमीलाई बोलाउँदा बोलाउँदा गर्छु होइन, बिहानै आयो भाउजू भन्छ प्रकाशले।
अनि म त 6 गते मात्रै होला बे भनेर भोलि मात्रै भरे मात्रै आउनु पर्यो भनेको थिएँ। हिजो पनि बेलुका सक्यो नि त काम। अन्त आ होस् है यहीँ बसेर जाउँ भनेर आमा नि बिचरा कति बिजोग कार्यालय त,
किन भेट्नुभयो?
बिजोगै बनाइदियो।
के कान्छी भेटिन, ऊ चिया पकाइदिएको तताइदिएको छु।
कार्यालय त नि सबै डङ डङ डढाइदिएर बिचराहरू त डढाएको पन्सार कुर्सी ल्याएर बसेको। अब सबैले लु बस एसीमा, कति माया लाग्छ क्या एसीभित्र बसे त त्यही मान्छेहरू हाकिम जस्तै देखिँदो रहेछ, ड्याङ बस्दा त म त नचिनेको त्यही मान्छेहरू हाँस उठेर म त हाँस्दा हाँस्दा।
अनि कस्तो हुँदो रहेछ त?
लाउँदै
के भनिस्?
के अरे डेपी पनि धेरै भयो भन कि थापाले।
अँ
आमामामामा यत्रो डेपी के गर्नु लाउनु यत्रो वर बारीमा लाउनु पर भन्दै अनि अलिकति उभारिदियो।
हो कि सबै
जान्ने भइहालेछ।
डेपी चाहिँ थापा दाइले छरिदिएको।
उसले छर्दियो, म छर्दिनँ, ए मेरो भुँडी दुखेर मर्नु आँटे भन्दै थियो। अँ म उचाल्नु सक्छु नि यत्रो भन्दै भने अनि हानिदियो।
ल त्यति डेपी सबै ओहिराउनु पर्थ्यो नि।
धेरै हुन्छ अरे, धेरै टिपी लाएर राम्रो हुँदैन भन्दै थियो, डढ्छ भन्दै थियो।
आमा कस्तो खालको रहेछ थापा त।
ए म भुँडी दुखेर मर्नु आँटेको छु भन्दै थियो।
म नमर्ने मान्छेले त अनि 8:30 बजी ट्र्याक्टर ल्याउँछु भनेर हतार हतार गएर आमामामा
साथीहरू गन्ध नै यस्तो है गाउँघरको। ऊ भालेले पनि मलाई काटी खा भन्दैछ।
अझै जानुपर्ने हौ 17 गते।
लु भाउ तिते बनाऊँ न
के काम छ अब फेरि?
अनि हाम्रो अर्को पास गरेको छैन नि त, अब उता गरिदिनु पर्यो नि त।
ए अब यता तिम्रो यता त्यो रातो गर्नु फेरि।
यो हाम्रो यता आज छिन्ती गरेर आएँ होइन,
ए यो चाहिँ पास गर्नुभएको?
अब उता हाम्रो दिनु पर्यो नि त उसलाई,
यो चाहिँ।
ए साटासाट गरेको हो?
होइन नि?
अर्को अर्कोलाई बेचेको नि, उसले मकै रेडी गर्नु पऱ्यो भने।
अब केमा ल्याउने उयसमा सिठीमा?
होइन बोक्नु भनेको खै कान्छा सिटी सक्दिनँ भन्दै थियो।
के भनिस् रे?
चित्त बुझेन।
आमालाई हप्काउँछस्
आमामामा हिजो बेलुका फोन गरेर हौ आधी घन्टा बाजेको हौ मसँग।
किन? के भन्नु?
उसको तलको तरुनीलाई जाठी नभन्नु अरे, उसको उयो अरे, अर्काको छोरीलाई किन त्यसो भनेको अरे, मेरो मायालु अरे, मेरो हुनेवाला उयो अरे।
जात छैन आमासँग त्यस्तो बोल्नु।
अनि
यस्तो हो क्या, मैले त्यस्तो भनेको होइन क्या, मैले भनेको चाहिँ आफ्नो छोरी चेलीलाई भन्दा पनि कस्तो हुन्छ अरूले, त्यस्तो नभन्नु, नदेखिकन त्यस्तो दोष नदिनु भनेको।
हरेक हौ आमामामा उसलाई भनेको हो त, मैले तँलाई भनेको हो,
मलाई भन्नु, मलाई भन्नु न बरु जे भन्नु,
तँलाई भनेको हो, मैले उसलाई भनेको हो।
मलाई बरु जे भन्नु, तर मेरो ज्यान मायालाई
आमा
अनि मैले उसलाई
नभन्नु।
ऊ जनमायालाई अरे फेरि।
नसोच, ज्यान माया अरे, ज्यान माया।
आमा
आमामामा साला कन्डोमा गु छ होला हौ अझै त्यसले राम्रो छैन क्या अहिले बिहान हगेर।
ममा मेरो यो नक्कले त
यसको ज्यान माया साला,
नक्कले।
कन्डोमा कुछ
यसको कन्डोमा गु छ क्या राम्रो हगेर।
तपाईँ धेरै नबोल्नु न, त्यत्रो माइत डुलेर बसेर खाएर आएर पनि अझै गाउँ डुल्नु जानुपर्ने के हो त?
यो गाउँ हो, यो पनि मेरै घर हो, सासूको घर मेरै घर।
यो सहर हो?
के गर्छस्
ल अब यहाँ बसेर पो दिन्छ त अब।
साला, त्यहाँ घाम भयो नि त, ज्यान
लु दियो दियो।
अनि मुमाहरूले कहिले त्यस्तो भन्नु त, अर्काको छोरी चेलीलाई भन्नुभन्दा अगाडि आफ्नो छोरी चेली पनि सम्झिनु क्या।
माया अरे।
आमामामा हेर त,
आम्मामा दियो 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 डाइलग हान्नु जान्छ नि।
तँलाई पो भनेको त, अर्काको छोरीचेलीलाई भनेको।
मलाई भन्नुभएको होइन,
अर्काको छोरी चेलीलाई चाहिँ किन भन्नु?
मेरो ज्यानमायालाई भन्नुभयो हिजो।
तँलाई भनेको हो मैले।
ए जे पाए ए अहिले आएर चाहिँ यहाँनिर चाहिँ अनि
सालेलाई अहिले म
ओ लु लु भन्न त, तेरो ज्यान मायालाई के भन्नु सुटीले?
ऊ नसोचेको बनाउँछ अरे,
ए के के भन्नुभयो
अँ
मलाई तल पार्ने बनाउँछ अरे।
ए
मलाई जितेको त राम्रो त नि होइन, अब मेरो त सकेको गरी खाने त उनीहरूले हो।
अँ अँ अँ
अनि
तल पार कि माथि पार कि कमाएर खाऊ कि।
अनि
किन अनि चाहिँ त्यसो भन्ने? भोलिको दिनमा चाहिँ उसकै हातले पकाइदिएको चाहिँ खानुपर्छ, अनि अहिले
मैले
ओ
चाहिँ उसलाई नै नाना गरी भन्ने
आमामामा महिनामा
आम्मामा, यसले त नले नि हो मरिदिनु थाल्यो त। लेभल झन् यसले के गर्ला?
यो त डिप्रेसनमा जान्छ हौ, गहिरो सोचिहाल्छ कि
अँ यसले नले।
सोध्छु त। अनि यहाँ सुन्नु न आमा,
साला यो महिनामा। यहाँ सुन है, कसको छोरी हो, महिनामा 10 पल्ट केटी फेर्छ नि
अँ
यहाँ सुन्नु न, विगतमा नजानु न, विगत त्यस्तो गऱ्यो भन्दैमा आउने
फेरि यसले त। अरे चुड्की
टुका भान्जा पनि
दिनमा त्यस्तो गर्छ भन्ने छैन क्या।
नबजाई सालेलाई लात्तीले दिन्छु नि।
मेरो आउने बुढी त यो घरमा त धन्दा गरेरै मर्छ होला भन्ने भन्थ्यो। हेर न यसले ल्याउनुभन्दा अगाडि त गर्छस् भन्दै भन्थ्यो।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई पनि बाउले चाहिँ अब बाबाको आमाले बाजे बोजूले त्यसरी तपाईँलाई पनि गाली गर्दा चाहिँ बाउले साथ नदिँदा कस्तो हुन्छ?
यसले त मलाई हेर्दैन हौ। आमा आमा, त्यो साथ नदिने, त्यो साथ छुट्नेको कुरो होइन, अहिले नल्याइकन नै।
के नल्याइकन माया भन्ने कुरा चाहिँ के बिहे गरेपछि मात्रै हुन्छ?
यो लास्टमा टेढी कि मुख यता परेकोसँग भेला पर्छ क्या। यो महिनामा 10वटा केटी फेर्ने यो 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 बेसिया हो कि यो?
ऊ हेर न, हेर बोलेको अरे।
अनि बोलेको
अनि तँलाई त अनि त्यो बेसिया भनेको नि तँलाई।
होइन, तँलाई
मलाई जे भन्नु तर उसलाई नभन्नु क्या।
आम्मामा उसलाई हेरेर
भनेको। कति माया गरेको नि साला।
गर्छु त अनि, गर्छु त अनि, आरिस लाग्यो।
त्यही त,
मलाई किन आरिस गर्नु? माया मलाई मैले भन्दा
अनि
माया गरेको त राम्रो त।
धेरै मैले भन्दा धेरै माया गर्ने बुहारी आएकै राम्रो होइन त मलाई।
माया त नभन्नु न, कति
हो सही हो।
मेरो छोरालाई मैले भन्दा धेरै माया गर्ने बुहारी आएकै राम्रो नि आमालाई।
कति। अनि के त अनि
तर नआइकन नै तँलाई त्यो मेरो बुढीलाई यसो नभन् उसो नभन् भन्नेले भोलि आमालाई कुन गतिमा राख्छस् होला त?
त्यो होइन क्या आमा, आउने दिनमा के हुन्छ भन्नु न। म आमाको मात्रै साथ दिन्छु, बुढीको
साला ठिस।
साला ठिस।
मात्रै साथ दिन्छु भन्ने होइन क्या। भोलिको दिनमा त्यस्तो केही परिआयो भने नि, यहाँ सुन्नु न, सबैको चाहिँ कुरा सुन्ने हो, अनि अन्तिममा को सही को गलत छ त्यो अनुसारले पो जाने हो त।
यसलाई अस्ति ज्वरो आएको 3 दिन डिप्रेसनमा गइसकेको छ ज्वरो आएर। आमामामामा आमामा
अहिले मैले उसको वर्णन गरेँ भन्दैमा के म उसलाई नै मात्रै चाटेर बसिरहेको छु त? त्यो होइन नि त।
चाट्छस् पनि त जस्तो ठिसले त।
चाल पऱ्यो भने त चाट्नु पनि पर्छ, आमालाई, बाउलाई, बुढीलाई।
अँ लु हामीलाई तैँले चाट्नु पर्दैन,
परिआएको खण्डमा जे पनि गर्नुपर्छ।
अनि 3 दिन ननुहाइदिनु नि चाटिहाल्छ।
तैँले चाट्नु पनि परेको छैन कि। तर आमाले भन्दा माया गर्ने आओस्, मेरो छोराको कदर गर्ने आओस् होइन।
दुखेर मरे।
आउँछ त अनि।
हामीलाई त हाम्रो ठाउँमा हामी नै छौँ। भोलिको दिनमा हामीले राम्रो गरे हामीलाई राम्रो गरोस् होइन, हामीले नराम्रो गरे नराम्रो गरोस्।
र पनि नभन्नु क्या। सुन्नु न, तपाईँलाई नै भोलिको दिनमा चाहिँ त्यो यसो अनुहार लुकाउने अलिअलि हुन्छ क्या। अब पहिला मैले यस्तो भने, अब अहिले हेर,
त्यो के भन्छ, अब उहिलेको जस्तो संस्कार, उहिलेको जस्तो रीतिरिवाज छैन।
लु भन्न त, लु भन्न त, भोलि गएर 100% त्यही केटी हो।
लु लेखेर राख्नु, लेखेर राख्नु।
आम्मामा
अस्तिसम्म यता
ए
पोल खोलिँदैछ यसको।
तपाईँ त्यो जे पायो त्यो नभन्नु, अस्ति होइन नि फेरि, अस्ति होइन नि फेरि, त्यो जे पायो त्यो
100% अन्त यसलाई
ओइ ओइ
नभन्नु नि फेरि। ए तपाईँ त्यो जे पायो त्यो नभन्नु नि फेरि यहाँनिर यहाँ।
सारा उसले त पेटी धरी किनिदिएको, बक्सर किनेर ल्याइदिएको थियो बिचरा
ए ए अँ हो, जान्ने मेरै पैसाले किनेर ल्याइदिएको।
साला।
ओइ बुझे, तेरो पोल खोलिन्छ अब त घर गएर सुत्नु।
एउटालाई माया गर के, गुन्डालाई नरुवा।
हो हो सही हो, यो कुरा सही हो।
कसरी रुवाए है? अब गर्दा गर्दै उसँग भएन, उसले घ्याची गर्यो भने पनि के म उसलाई नै झुन्डिराख्नु?
उसको बानी नराम्रो, आफूले सुधार्ने हो नराम्रो मान्छेलाई।
कसरी त्यो गर्दा गर्दै गर्दा गर्दै पनि भएन भने चाहिँ के अब उसकै लागि चाहिँ झुन्डेर बसिराख्नु जिन्दगीभरि?
यति राम्रो मान्छे थिइस् भने बस्नु त पर्छ त अनि लुगा फेरेको जस्तो फेरिहाल्नु।
मेरो भविष्य छैन। त्यो फेरेको हो, त्यो समय र परिस्थितिले मेरो लेखन त त्यस्तै लेखिन भएको थियो, त्यही भयो।
आम्मामा यसलाई एक ढुङ्गा दिइपठाउ त,
आम्मामा यसलाई एक ढुङ्गा दिइपठाउ त।
यसलाई ढुङ्गाले हानी पठाउ न, यसलाई भात डढ हुन्छ।
त्यो गर्दा गर्दै पनि आफूले चाहिँ छल गरेर अरूसँग जोड्यो भने पो भयो।
आमामा यताको अर्को, यता अर्कोको कुरा गर्दा त ए पोल खोलिन्छ भनेर क्या यसको हेर, कम्ती चिङ्ला झन् है यो, स्याल्छ स्याल्छ यो।
अँ कत्रो कराएको नि यो बाटो छ। यतिको चाहिँ छोरा जन्माएको छु।
गरम बाक्लो भएकै राम्रो, लाटो भएको भन्दा।
होइन माया अब उहिलेको जस्तो के भन्छ संस्कार छैन, उयो छैन।
किन छैन हौ?
त्यसले के भेटायो भने?
उहिले त्यो के हो, उहिले पो
बुक हो नि, मायाको बुक।
मायाकै बुक हुन्छ सबै, यसको मायाकै हुन्छ।
यहाँ love is for all season,
के गर्नु कसो गर्नु, मेरो भविष्य कहाँ बनाउनु, कता जानु भन्ने त छैन।
love grows sweet with time.
माया, खालि माया, तेरो मायाले पछि यत्रो थुपारिदिन्छ।
अनि त्यही थुपारेको त तपाईँ खेलाउनुहुन्छ नि।
खेलाएर मात्रै भयो।
अनि
अनि त्यसलाई खुवाउनु
दिनको एउटा आइसक्रिमलाई नै 150 पर्छ कि पर्दैन लु भन त।
बाजे बोजू भएको के काम?
एउटा चक्लेटलाई 90 रुपियाँ पर्छ।
अनि साला पिज्जा बर्गर
चक्लेट दिनु क्या किराले दाँत खान्छ।
बर्गर बर्गर है भाइ, बर्गर,
कसरी गर्छ? ए भन्नु नआए पनि तिमीहरू चाहिँ के हाँस्नु?
Pizza burger, कुन बर्गर?
अनि तिमीहरूको त्यो चान्जुले त्यो छाप्रो होटेलमा खान्छ तिमीहरूको बच्चाहरू, 5 स्टार होटेल कता।
ए गर्छु गर्छु, हेर्नु न पछि।
अनि पहिला जमा कमा बाउ, तेरो बाउलाई जितेर देखा अनि कुरा गर।
यहाँ सुन्नु, मलाई के कुराको अभाव भयो नि त्यो कुराको अभाव मेरो छोराछोरीलाई हुँदैन क्या, त्यतिसम्म त गरिहाल्नुहुन्छ नि।
तेरो बाउ 1 रुपियाँ नपढ्नेलाई अहिलेसम्म, एक कक्षा नपढ्नेलाई अहिलेसम्म जित्नु सकेको छैनस्।
अनि के म बाउको उमेरको भइसकेँ?
तेरो त्यो माया माया भनेर मात्र, तेरो उमेरमा त तेरो बाउ दुई ताल छुट्टी आइसकेको थियो।
म बाउको उमेरको भइसकेँ? ए त्यो जे पाइ त्यो नभन्नु न।
कुरा गर्छस् साला, अनपढै भए पनि तेरो कुरा
ए बोल्नु पाएँ भन्दैमा जे पाइ त्यही।
ओइ सक्दैनस् क्या, सक्दैनस् बाबाआमासँग साथी जे गर्न।
गर्छस् तँलाई।
नाति मायाले संसार थाम्दैन, कन्डोले गु थाम्दैन भनेको नि।
अनि
माया माया भन्दा यता माया पाएन भने त यताको माया त चल्दैन नि फेरि।
चल्दैन नि त्यस्ताको
ए त्यस्तो
नाना
है।
हुँदैन क्या मुमा।
अब एउटा बोरा दिनु न, चारवटा हुन्छ, म किनेर
लैजाऊ न, लैजाऊ।
उमा हजुर, उमा हजुर,
अटेन
अलि अट्दैन होला हौ, भरिँदैन होला।
उमा हजुर, उमा हजुर, त्यस्तो हुँदैन क्या।
म एउटा नयाँ किनेर दिन्छु ल नाना, यो
यताको माया त यता छैन भने त चल्दैन फेरि।
यहाँ सुन्नु न, त्यस्तै हुँदैन क्या।
गाँसको माया नभए
एउटाको त्यस्तो भयो भन्दैमा सबैको त्यस्तो हुँदैन।
ए बुढा खानु आउन भनेर बोला गरे भयो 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 भइहाल्छ।
आँखा सेतो पल्टाउँछ।
तपाईँहरू अहिले मेरो विरुद्धमा जाँदै गर्ने कि
यसो गर
ए
म अहिले केही बोल्दिनँ कि म डाइरेक्ट पछि म व्यवहारमा गरेर देखाउँछु
लु जित छोरा, लु छोरालाई
ल ल गऱ्यो भने ल।
ल तँलाई आशीर्वाद,
आशीर्वाद, आशीर्वाद।
ल।
हामी ती
ए यहाँ सुन्नु,
तँलाई तथास्तु,
सबैजनाको।
यहाँ सुन्नु, अब मैले यति गरिनँ भने यहाँ
तँलाई आशीर्वाद। जुगा सबै काट्छु भन्।
सुनिरहेछौ नि तिमीले, यहाँ सुनिरहेछौ
अब तिमीले आमा
ज्यान माया।
जाटा जन्माया अरे अझ।
यसलाई
ज्यानमाया
सुन्यौ नि यहाँ मलाई कस्तो भन्नुभएको छ।
प्रिया
यो घमण्ड चाहिँ तिमी हामीले चाहिँ
जितेर अनि मुमाहरूलाई आमालाई दिने खाजा दिनु, मोमो चाउमिन लिएर
हो।
ए अब अहिले राम्रो भन्नुभयो म दिन्थेँ मोमो चाउमिन, अब अहिले चाहिँदैन।
अनि चाट सबै
नदेऊ, बिहान बेलुका भात मात्रै दे, तर वचन नलगाइदे, मायाले दे, त्यति भए पुग्छ हामीलाई।
अहिले चाहिँ किन त्यस्तो भन्नुभयो?
तेरो मोमो चाउमिन, तेरो बर्गर, तेरो उयो चाहिँदैन मलाई त।
हट मलाई त चाहिन्छ।
मायाले आमा भोकाइस भन् भात दे एक छाक, त्यति भए पुग्छ के।
ओइ तेरो ज्यान मायालाई पनि सम्झा, तेरो आमा बाउलाई पनि सम्झाएर राख, बस त्यति हो के। तेरो ज्यान मायाको मात्रै सपोर्ट लाग्छस्।
दुइटै लगिराख्छु नि, भरे फेरि आउँछु।
होइन आमाको यति बेला आमाले राम्रै कुरा भन्नुभएको, म केही भन्थेँ केही भन्दिनँ थिएँ नि। मेरो आमा गुड हुनुहुन्छ, मेरो आमाले बुझ्नुहुन्छ मलाई।
सपोर्ट दिने ठाउँमा सपोर्ट दिनु जानेकै छ, माया गर्ने ठाउँमा माया गर्नु जानेकै छ।
अनि माया गर्दा चाहिँ के भयो त? माया गर्दा चाहिँ के मैले कसैको डकैती गरेँ?
त साला टिङ्ग्रेलाई यतिखेर कमाउने उमेरमा अर्काको छोरीहरू भुलाउँदै लाला लुलुलु।
माया गर्नु के पाप हो? माया गर्नु पाप हो त भन्नु न त यति।
तेरो माया गर्नु पनि पापै हो, पाप त हो त।
माया गर्नु पाप हो भने कसै त माया गर्नु पाप थियो भने म जन्मिन्थेँ अहिले?
तँ मङ्गीलाई पाप गरिनस्?
कसले माग्ने? मैले छोडेको हो?
तेरो
तेरो
साला किन पाप गरेन त?
पाप
नेम माग्ने अरे।
तँ कति राम्रो त बिचरा।
म चाहिँ बिचरा भइन।
त साला त डाँगो बोकाहरू त बिचरा हुँदैन, म त अर्काको छोरी नै बिचरा भन्छु।
हो सही हो, यतिको सपोर्ट चाहिँ हुनुपर्छ है।
त्यसो भने उसलाई चाहिँ किन अहिले यस्तो भन्नुहुन्छ?
उसलाई भनेकै त होइन,
अहिले नै भनेको होइन, तँलाई भनेको।
भन्नु हिजो कस्तो भन्नुभएको त मलाई पो थाहा छ त। मलाई यहाँ लागिरहेछ,
तँलाई पो भनेको त, तँलाई भनेको, तँलाई।
ओइ सम्झाउ त यसलाई,
अर्काको छोरी त्यसलाई भन्छ।
मलाई यहाँ लाग्यो, मलाई यहाँ लागिरहेछ हिजो
अहिले जे जति भनेको सब तँलाई
उसलाई माया
यहाँ सुन्नु,
भनेको, तँलाई।
लागेको अरे।
अहिले तपाईँले क्यामेरातिर जानुभएको छ, त्यही भएर राम्रो कुरा गर्दै हुनुहुन्छ। हिजो यस्तो त्यस्तो मलाई यस्तो
आमा आमामा
हानु हानु।
मलाई भन्नु कि बरु
दियो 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 पक्रा।
तपाईँ पछिको मेरो अर्को संसार भनेको मेरो ज्यान माया हो।
ज्यान मायाको गुखा,
ज्यान मायाको गुखा।
जन्माएको गुखा लास्टमा चाहिँ हजार मारो साथीहरूको अन्त आमा छोराको ल्याङ ल्याङ। के भन्छ काइली बहिनी?
त्यो कपाल काट बाम्फुकले म गेडिदिन्छु अचनामा ट्याक्कै। ले के खानु पाइलेको आफ्नो यहाँ गेडु जस्तै भइसक्यो गर्मीले।
खोइ ल्याउनु, म काटिदिन्छु। खोइ म काटिदिन्छु, ल्याउनु।
काट्नु हुने भए त काट्थेँ नि।
के हुन्छ त काट्नु? के जङ्गलले भेट्छ र?
भेट्छ कि बा भरे
अनि यो उमेरमा के कपाल पालेर टिक्लो बनाउनु नि?
तँ त बना न टिक्ले। ला हौ कता पोख्यो।
अब कुन देवालाई पठाउनु छ
अब छ नि एउटा देवा अझै।
बुढेसकालमा?
त्यही त अनि आज चाहिँ पटाउनु पर्नेछ यहाँ यसो त 7वटा
अँ किन छैन? अँ
बुढेसकालमा
जति
के को लाउँछ?
साडी लाएर जाऊँ न हौ।
साडी त लाउनु सक्दिनँ।
ए कति मान्छे हुन्छ।
यो अम्ला तान्नु त यहाँ अघि अलि सड्केछ।
छाडा बिहामा गरेर हो त्यसरी पात्नु। बज्यालाई हेर न, यसले फेर्काउनु परेको
सड्केको अम्ला त कि
म त साँच्ची होला भनेर तानिदिन्छु नि। अरे बेजती आँसु नै आँसु बनायो। मर्छ आफै, आफै पात्छ नि फेरि आफै हाँस्छ मर्ने गरी। हेर्छ त्यहाँ
काइली बढी पेरेङ।
नकर या कपाल सिलाए कतैलाई गएर नुहाउनु।
2 बजीतिर जानु अरे मैले बुहारीहरू रिता आइपुग्छ।
कसले भन? ए अँ अँ
आमुनु टोइले।
आँसुसरी बनायो बच्चा।
लाज छैन यसलाई, यो हिजो अस्ति पनि खालि पातेको मात्रै लगाएको।
त्यही त अनि हुन्छ पार्दैन लगाउनु, बुहारीलाई पठाइदिनु।
आयो ढाड दुखो। बुहारीले चाहिँ के पात्दैन र?
म मुख सुकेर हेर,
किन बुहारीले चाहिँ पात्दैन? सबैले पात्छ नि।
त्यस्तो गरेर त पात्दैन है, इज्जत हुन्छ नि अलिक।
संसारको ब्युटिफुल मान्छेलेहरू पाप्छ, संसारको ह्यान्डसमले पात्छ।
कति बाक्लो हौ,
बाक्लो भयो।
नपात्ने को छ यो संसारमा?
रङ कत्रो हालेको।
पात्नेलाई त thank you दिनुपर्छ, खोइ 1000 रुपियाँ दिनु thank you दिएर।
मरेछ छैन कान्छी? मरेछ मरेछ।
खोइ 1000 रुपियाँ दिनु, thank you दिएर पात्नेलाई 1000 रुपियाँ दिनुपर्छ, थाहा छैन?
थाप म दिन्छु, यसले दिनु पर्यो ल
यस्तो
1000।
के छैन
मरेछ
मरिच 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 हौ मरिच।
मै मरि त होइन, अर्कै उयो लगाइदिएको।
मरेछ हौ। ए ल दिउँ
दाना दाना खानुलाई कि किन त्यही धुलो लगाइदिइरहेको छु।
होइन, धुलो यसो लाउनुलाई।
त छोरी मान्छेको जस्तो तरकारीभरि पस्छ कपाल केटा मान्छेको।
के कसको? खोइ नि कहाँ मेरो त?
यो क्या हो यो यस्तो
मेरो आमाको होइन त कपाल।
यसको पनि दुबी आयो क्या हो यो गालामा।
अन्त यहाँ हेर्नु है।
अँ त्यो कोठी कोठी छ त।
आमामा ल ल ल ल साथीहरू सबैजना हाम्रो खलकहरू ब्युटिफुल ब्युटिफुल भएर निस्किसक्यो। अब हामी लाग्छौँ बिहे खानु।
अहिले चाहिँ यतिको स्यापाको छ होइन, भरे दुई तिनवटा यसो 2-3 प्लेट पुलाउ र उयो जाँदा त यस्तो भुँडी यस्तो भुँडी भुँडी यस्तो भएर आइन्छ होला हौ।
टिनिक्कै भएर आयो हुँदैन। ल छिटो छिटो छिटो, 1 बजीदेखि बिहे खानु जानु भनेको 5 बजिसक्यो।
यहाँ आइज हौ भाइ, यहाँ आइज, यहीँ छ, म यहीँ छ, यहीँ छ।
अहिले बुसुम बुसुममा पर्छ,
ल ढिलो चढ्नु न,
बुसुम बुसुममा पर्छ हौ आज,
त्यहाँ जाम भयो क्या
लास्टको मामरीमा पर्छ र फेरि।
कुकरका फोन गरेको
साथी भनेर कोक बोकाउनु लिएको हामीलाई चाहिँ।
लु छिटो न, ऊ यिनीहरू त
ए छिटो नै छिटो हिँड नि दिदी, उता मासु सकिसक्यो।
परेको हुन्छ त दिदी।
तल राखिदिएको छ हौ होला नगर।
ओइ अनि जोइ चाहिँ के छ यो?
जय राई थरी हिँड न छिटो।
होइन ल
ओइ कराईको त्यो कालो कालो चाहिँ दे यसलाई लास्टको।
छिटो हिँड न, मासु सकिसक्यो।
खै तिम्रो अचार छैन रहेछ त भाइ?
म अचार खाँदिनँ दिदी, म अचार खाँदिनँ।
लक्ष्मीलाई दे.
किन अचार थाप्नु?
ठेला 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 नानी हो ठेला।
के हो तिमी नखाने? त खान्छ। आमै यता नदेखाउ न तिमीलाई खान्छ
किन घाँस सानो जान्छ? चियर चियर सानो।
ओइ
अध्या लाउनु न
ओइ
हिमाल।
देमान्जी ए देमाइली
गाइस हेलो
the चयाङ उता कुकान्जी the चयाङ।
सानसिरो आउन।
सुट्यो हजुर बोल्नु नि कस्तो नष्ट पारेको।
राखिदिनु नि।
आज त बेहुली भन्दा त बेहुलीको नाना पो बेहुलीको दिदी पो सुन्दरी देखिरहेको।
बेहुलीको दिदीलाई निकालेर हेर न क्यामेरामा के गरेको हौ?
हेर साथीहरू बिहानदेखि भातै खानुभएको छैन अरे, अब बहिनी लगिदिन्छ भने त सुर्ताले होला।
होइन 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 नि, सबैजना
के अरे?
होइन, म पनि त हाम्रो यसको बेमा त्यस्तै भएको थियो नि, एउटा केही
माइत खानु।
खानु पाउँदैन हो।
चाख्दिनँ त्यो कमाहरूले त्यस्तै हो नि अब, हो आफ्नो घरमा
हो
नो माइन्ड यार।
काम खै भाइ
म पनि केही खाएको छुइनँ नाना।
गोटी मात्रै खाँदैछ, गोटी।
के हो? अची ओ दिदी यहाँ मासु लाग्यो होला। के अरे के हो त्यो?
चिकन
ल्याइदेऊ ल्याइदेऊ, सबै छ नाना, सबै चल्छ। भयो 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 भन्छु, भयो भयो।
खै खाना त ल्याउँदैन, पुष्पा खाना ल्याऊ, उसले पनि खाइसक्यो। अनि ऊ चाहिँ
हजुर भाइ
फुकान्छी कुना चेपचाप मिलाउँदै मिलाउँदै ल, बरु सोलो मोसनमा खान्छु, तर भरे घरमा भात कहाँ पकाउनु हुँदैन नि।
कत्रो
ल है, भरे घरमा भात नपकाउने हिसाब है त।
झोलामा लानु न
यो झोलामा ला न अलिकति हुन्छ त, खोल्नु त खोइ ल, उयो गुटी गुटी ल यो तान्यो हौ होइन, यो फलमासु लाउँदा हुन्छ त।
के त गोजीमा लानु न।
भयो भयो।
सुन, यसको लेदरकोमा हालिदिनु न।
लेजरमा हान्नु न, लेजरमा हाल्नु न, लेजरै।
सबैजना हाम्रो खलकहरू थोरै ए बिस्तारो खाऊ है, भरे घरमा भात पाक्दैन फेरि। हामी बिहेबाट पनि बिहे खाएर पनि आइसक्यो, अलिअलि रात पनि परिगयो होइन। Thanks for watching सबैजना, धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया दिनु होला। ओके साथीहरू, गुड नाइट, जय नेपाल।